साथीहरू, वनमा एउटा सानो झिल्काले गर्दाखेरि पुरै वन विनाश हुन सक्छ। त्यहाँ बस्ने पशुपन्छी र जनावरहरू सबै कुरा जलेर नष्ट हुन्छन्। त्यसैले तपाई आफ्नो शरीरभित्रको त्यो झिल्कालाई कसरी व्यवस्था गर्न सक्नुहुन्छ? साथीहरू, खाना पकाउनका लागि हामीलाई आगोको आवश्यकता पर्छ, तर यदि भुलवश त्यो आगो पुरै भान्साभरि फैलियो भने यसले तपाईलाई र तपाईको पुरै घरलाई पनि नष्ट गरिदिन सक्छ। त्यसैले तपाई यति ठुलो गल्ती कसरी गर्न सक्नुहुन्छ? तपाईको शरीरमा अत्याधिक आगो छ, त्यसैले यसले बिस्तारै तपाईको शरीरलाई भित्रैबाट नष्ट गरिरहेको छ र तपाईलाई यसबारे थाहा समेत छैन। साथीहरू, शरीरमा अग्नि हुनु महत्त्वपूर्ण छ, किनभने यसले हाम्रो पाचन प्रक्रियालाई बलियो बनाउँछ। मेटाबोलिजमका लागि र शरीरको तापक्रम नियन्त्रण गर्नका लागि पनि यो आवश्यक छ। यो महत्त्वपूर्ण त छ, तर यदि हाम्रो शरीरको गर्मी आवश्यकभन्दा बढी बढ्यो भने यसले हाम्रो लागि ठूलो खतरा निम्त्याउन सक्छ। साथीहरू, यदि तपाईको शरीरभित्र धेरै गर्मी छ भने तपाईले केही लक्षणहरू देख्नुहुनेछ, जस्तै तपाईलाई निकै गर्मी महसुस हुनेछ, तपाईलाई धेरै पसिना आउनेछ, पसिनामा धेरै गन्ध आउनेछ, तपाईलाई धेरै तिर्खा लाग्नेछ, तपाईलाई केही न केही पिहिरहन मन लाग्नेछ, तपाई घाम सहन सक्नुहुने छैन। यदि तपाई घाममा जानुभयो भने तपाईको अनुहार रातो हुनेछ वा तपाईको शरीरको कुनै पनि ठाउँमा डाब्राहरू आउनेछन्। पिगमेन्टेसन भइरहेको हुन्छ, जस्तै साना काला दागहरू देखा पर्नु, खटिराहरू आउनु वा हत्केला र पैतलाबाट तातो महसुस हुनु, आँखा पोल्नु, यी सबैले शरीरमा गर्मी बढेको सङ्केत गर्छन्। यसका साथै कपाल पनि झरिरहेको हुन्छ। समयभन्दा अगावै कपाल फुल्नु, अत्याधिक कपाल झर्नु, महिलाहरूमा महिनावारीको समस्या, धेरै रक्तस्राव हुनु वा शरीरको कुनै पनि भागबाट रगत बग्नु, जस्तै पाइल्समा रगत आउनु, नाकबाट रगत बग्नु, यी सबै शरीरको तापक्रम बढेका कारण हुने गर्छन्। यदि तपाईलाई एसिडिटीको गुनासो छ, अमिलो डकार आउँछ, मुखमा घाउ वा अल्सर छ भने बुझ्नुहोस् कि तपाईको शरीरको गर्मी बढेको छ। यस्तो अवस्थामा मानिसलाई धेरै रिस पनि उठ्न सक्छ र चिडचिडापन हुने गर्छ। तर साथीहरू, यी सबै लक्षणहरू देखिनुपर्छ भन्ने जरुरी छैन। यदि तपाईले यीमध्ये दुई तीनवटा लक्षणहरू मात्र देख्नुभयो भने पनि बुझ्नुहोस् कि तपाईको शरीरमा गर्मी बढेको छ। यदि हामीले हाम्रो शरीरमा बढेको गर्मीलाई कम गर्यौँ भने हाम्रा शरीरका यी सबै समस्याहरू जरैदेखि नै समाप्त हुनेछन्। त्यसैले साथीहरू, यदि तपाईको शरीरमा गर्मी बढेको छ भने तपाईले यसलाई सजिलै हटाउन सक्नुहुन्छ र त्यो पनि कुनै औषधि बिना र कुनै पैसा खर्च नगरी। आज यस कथामा म तपाईलाई 5वटा यस्ता सजिला उपायहरू बताउनेछु, जसको प्रयोग गरेर तपाईले केही मिनेटमै राहत पाउन सक्नुहुन्छ। केही दिनभित्रै तपाईले आफ्नो शरीरमा बढेको गर्मीलाई पूर्ण रूपमा हटाउनुहुनेछ र तपाईका सबै समस्याहरू जरैदेखि नै निर्मूल हुनेछन्। त्यसैले साथीहरू, तपाईले यो कथा धेरै ध्यान दिएर र अन्त्यसम्म हेर्नुपर्छ। साथीहरू, कुनै समय एकजना गुरु पहाडमा बस्नुहुन्थ्यो। ती गुरु आयुर्वेदका ठूला ज्ञाता हुनुहुन्थ्यो। एक दिन उहाँ भिक्षा माग्न सहर जानुभयो र त्यहाँ सहरको एउटा रुखमुनि बसेर मानिसहरूलाई प्रवचन दिन थाल्नुभयो। त्यसपछि भिडबाट एकजना युवक उठेर उनले ती गुरुलाई भने, गुरुदेव, म लामो समयदेखि केही समस्याको सामना गरिरहेको छु, कृपया मेरो समस्याहरू समाधान गरिदिनुहोस्। युवकको कुरा सुनेर गुरु मुस्कुराउनुहुन्छ र युवकलाई सोध्नुहुन्छ, भन बाबु, तिम्रो समस्या के हो? तब युवकले भन्छ, गुरुदेव, म धेरै समस्यामा छु, मलाई धेरै तिर्खा लाग्छ, मलाई धेरै पसिना आउँछ र मेरा हातगोडा पोल्छन्, मेरो शरीरमा खटिराहरू आउँछन्, आँखा पोल्छन् र मेरो कपाल समयभन्दा अगावै फुलेको छ। कहिलेकाहीँ अचानक मेरो नाकबाट रगत बग्छ। युवकले भनेका कुरा ध्यान दिएर सुनेपछि गुरु मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ कि बाबु, यो सबै तिम्रो शरीरभित्रको गर्मी बढेका कारण भइरहेको छ। गुरुको कुरा सुनेपछि युवकले उहाँलाई भन्छ, गुरुदेव, कृपया मलाई यसको कुनै उपाय बताइदिनुहोस् ताकि म यी समस्याहरूबाट मुक्ति पाउन सकु। त्यसपछि गुरुले ती युवकलाई भन्नुहुन्छ, बाबु तिमी शान्त भएर बस। अनि गुरुले पुरै सभालाई सम्बोधन गर्दै भन्नुहुन्छ कि तपाईहरू सबैजना मेरा कुरा ध्यान दिएर सुन्नुहोस्। आज म तपाईहरूलाई 5वटा यस्ता सजिला उपायहरू बताउनेछु जसले गर्दा तपाईको शरीरमा बढेको गर्मी कम हुनेछ र गर्मी तपाईको शरीरबाट बाहिर जानेछ। त्यसपछि गुरुले उनीहरू सबैलाई भन्नुहुन्छ कि शरीरको गर्मी बढ्नुको अर्थ शरीरमा पित्त दोषको असन्तुलन हुनु हो। त्यसपछि ती गुरुले उनीहरू सबैलाई भन्नुहुन्छ कि यो गर्मी किन बढ्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्छ। पहिले त मौसमका कारणले र यो समस्या गर्मीयाममा सबैभन्दा ठूलो हुन्छ, तर यसबाहेक धुम्रपान, गलत खानपान, चिसो पेय पदार्थ र मदिराले पनि यो गराउँछ। यसबाहेक तनावले पनि शरीरमा गर्मी बढाउँछ, जसका कारण तपाईले जतिसुकै क्रिम लगाए पनि यसलाई लुकाउन खोजेर पनि यो लुक्दैन। सबै लक्षणहरू रहिरहनेछन्, तर नआत्तिनुहोस्, किनभने म तपाईहरूलाई 5वटा प्रभावकारी उपायहरू बताउनेछु। म तपाईलाई यस्ता उपायहरू बताउनेछु जसले तपाईको शरीरको गर्मीलाई जरादेखि नै कम गर्नेछ र यसलाई निर्मूल पार्नेछ। त्यसपछि गुरुले उनीहरू सबैलाई भन्नुहुन्छ कि सबैभन्दा पहिलो कुरा गोन्ड कटिरालाई हेर्नुहोस्। यदि तपाईको शरीरको गर्मी कम गर्नमा कुनै कुरा धेरै प्रभावकारी छ भने त्यो गोन्ड कटिरा नै हो। गर्मीयाममा रुखको काण्डबाट प्राकृतिक रूपमा गोन्ड कटिरा बाहिर निस्किन्छन् र जब यो बाहिर निस्किन्छ यो टाँसिने गम जस्तो हुन्छ, तर पछि यो सुक्छ, जसलाई हामीले अहिले कुनै पनि किराना पसलमा सजिलै किन्न सक्छौँ। तपाईले यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। 4-5 दाना कतिरालाई पानीमा भिजाउनुपर्छ र भिजाएपछि ती लगभग 2-3 घण्टामा फुलेर धेरै ठुला हुन्छन्। त्यसपछि तपाई यसलाई कागती पानीमा मिसाएर पिउन सक्नुहुन्छ। हेर्नुहोस्, कागती पानीले तुरुन्तै भित्री गर्मी कम गर्छ, तर यदि तपाईले यसमा एक चम्चा कतिरा मिसाउनु भयो भने यसले शरीरमा गर्मी बढ्न दिँदैन। यदि तपाईले कहिल्यै ठेलागाडामा कागती पानी पिउनु भएको छ भने तपाईले देख्नुभएको होला कि मानिसहरू गर्मीले जलिरहेका हुन्छन्। आउनुहोस्, हामी कागती पानीमा कतिरा हालौँ। हेर्नुहोस्, चरक संहिताका अनुसार शरीरलाई गर्मीबाट जोगाउन कतिरा एउटा धेरै प्रभावकारी उपाय हो। यो यति चिसो हुन्छ कि जाडो महिनामा यसलाई खान मनाइ छ र यसका फाइदाहरू यतिमा मात्र सीमित छैनन्। यदि तपाईले दिनहुँ यसको एक चम्चा खान सुरु गर्नुभयो भने तपाईको शरीर शीतल रहनेछ र तपाईको कलेजो पनि ठिक रहनेछ, शरीरको शक्ति बढ्नेछ र तपाईको अनुहार थप चम्किलो हुनेछ। तपाई यसलाई कुनै पनि शरबतमा, कागती पानीमा वा सुत्नु अघि दुधमा मिसाएर पनि पिउन सक्नुहुन्छ। कतिराको आफ्नै कुनै स्वाद हुँदैन, त्यसैले तपाई यसलाई दुध, कागती पानी वा शरबतमा मिसाएर पिउन सक्नुहुन्छ। सबैभन्दा राम्रो कुरा यो हो कि तपाईले कतिराको फाइदा विभिन्न तरिकाले लिन सक्नुहुन्छ। उदाहरणका लागि, यदि गर्मीका कारण तपाईको आँखा पोलेको छ वा आँखा रातो भएको छ भने कतिराको लेप बनाउनुहोस् र यसलाई आफ्ना दुवै आँखामा लगाएर 10 मिनेटसम्म सुत्नुहोस्। यसो गर्नाले तपाईले राहत पाउनुहुनेछ र तपाईको आँखाको जलन पूर्ण रूपमा हराएर जानेछ। आँखामा दिनहुँ कतिरा लगाउनाले आँखा मुनिको कालो घेरा पनि हट्ने गर्छ। यसबाहेक यदि तपाईले कतिरालाई आफ्नो टाउको र पैतलामा लगाएर 20 मिनेटसम्म छोडिदिनु भयो र आराम गर्नुभयो भने शरीरको गर्मी बाहिर निस्कन थाल्छ। तपाईले कुनै पनि पसलमा 100 ग्रामको कतिराको प्याकेट थोरै मूल्यमा पाउनुहुनेछ। यो यति सस्तो कुरा हो र गर्मीमा यसका धेरै फाइदाहरू छन्, त्यसैले तपाईले यसलाई पक्कै पनि प्रयोग गर्नुपर्छ। त्यसपछि ती गुरुले उनीहरू सबैलाई भन्नुहुन्छ कि हेर्नुहोस्, बजारमा साधारण गोन्ड कतिरा पनि पाइन्छ, तर तपाईले कतिरा नै किन्नुपर्छ, किनभने दुवै हेर्दा उस्तै देखिन्छन्, तर यी दुवैबीच धेरै फरक छ। हामी जाडोमा लड्डु बनाउन साधारण गोन्ड कतिराको प्रयोग गर्छौँ, किनकि त्यो तातो हुन्छ, जबकि कतिरा धेरै चिसो हुन्छ। साधारण गोन्ड कतिरा पानीमा हाल्दा फुल्दैन, तर जब कतिराको दाना पानीमा हालिन्छ, यो फुलेर ठूलो हुन्छ। त्यसपछि गुरुले उनीहरू सबैलाई भन्नुहुन्छ कि दोस्रो कुरा टाउको ढाक्नु हो। हेर्नुहोस्, तपाईले कडा घाममा काम गर्ने मजदुरहरूलाई देख्नुभएको होला। उनीहरूको शरीरमा पुरा लुगा नभए पनि उनीहरूको टाउकोमा भने कपडा बाँधेका हुन्छन्। तर उनीहरूको एउटा कुरा पक्का छ कि उनीहरूले सधैँ आफ्नो टाउको ढाकेका हुन्छन्। के तपाईले कहिल्यै सोच्नु भएको छ कि यसो किन गरिन्छ? किनभने यसले गर्मीको असर पर्दैन। टाउको मात्र ढाक्नाले उनीहरूलाई गर्मीका कारण हुने छालाको एलर्जी र नाकबाट रगत बग्ने समस्या हुन्छ। हेर्नुहोस्, यसमा कुनै शङ्का छैन कि सूर्य एक प्राकृतिक चिकित्सक हो, तर अहिले प्राकृतिक प्रदूषणका कारण ओजोन तहमा प्वाल परेको छ, जसका कारण बिहान 11 बजेपछि कडा घामका विषाक्त किरणहरू पृथ्वीमा आउन थाल्छन्। यस समयमा जब सूर्यका किरणहरू सिधै हाम्रो नाङ्गो टाउकोमा पर्छन्, यसले हाम्रो पुरै शरीरमा गर्मी गराउँछ। आयुर्वेदका अनुसार यदि हामी नाङ्गो टाउको लिएर घाममा जान्छौँ भने यसले शरीरमा गर्मी बढाउँछ र ओज घटाउँछ। सम्भव भएमा गर्मीमा बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म भित्रै बस्नुहोस्, तर यदि बाहिर जानै पर्छ भने आफ्नो टाउको ढाक्नुहोस्। तपाई टाउको ढाक्नका लागि छाता प्रयोग गर्न सक्नुहुन्छ वा यदि तपाईसँग केही छ भने टोपी प्रयोग गर्नुहोस्। यदि छैन भने तपाई रुमाल प्रयोग गर्न सक्नुहुन्छ। जब तपाई आफ्नो टाउको ढाक्नुहुन्छ, तपाईले महसुस गर्नुहुनेछ कि गर्मीले तपाईमा धेरै असर गर्ने छैन। त्यसपछि ती गुरुले उनीहरू सबैलाई गर्मीमा नुहाउनका लागि तातो पानी त्याग्न भन्नुहुन्छ, किनभने धेरै मानिसहरू तातो पानीले नुहाउन मन पराउँछन्। तातो पानीले नुहाउनाले शरीरका मांसपेशीहरूलाई आराम त दिन्छ, तर गर्मीमा टाउकोमा कहिल्यै पनि तातो पानी खन्याउन हुँदैन, किनभने यसले शरीरको गर्मी बढाउँछ र उमेर नपुग्दै कपाल फुल्ने कारण बन्छ। कपालमा चाया पर्छ र कपाल धेरै झर्न थाल्छ। गर्मीमा शरीरको तापक्रम नियन्त्रण गर्न तपाईले चिसो पानीले मात्र नुहाउनुपर्छ। यदि तपाईको शरीरमा गर्मी धेरै बढेको छ भने पानीमा थोरै गुलाब मिसाउन सक्नुहुन्छ, तर मुख्य कुरा यो हो कि तपाईले आफ्नो टाउकोलाई गर्मीबाट बचाउनुपर्छ। त्यसपछि ती गुरुले उनीहरू सबैलाई तेस्रो कुरा बताउँदै भन्नुहुन्छ। तेस्रो कुरा हो चिसो पेय पदार्थ। जब शरीरको गर्मी बढ्छ, हामीलाई धेरै तिर्खा लाग्छ, हामीलाई केही न केही पिउन मन लाग्छ, तर यस्तो अवस्थामा हामी के पिउँछौँ? हामी स्प्राइट, कोकाकोला जस्ता चिसो पेय पदार्थहरू पिउँछौँ। पेप्सी, लिम्का वा स्टिङ जस्ता धेरै इनर्जी ड्रिङ्कहरू पिउँछौँ। यी सबै चिसो पेय पदार्थहरू प्रशोधित चिनीले भरिएका कार्बोनेट पेय पदार्थ हुन्, जसले हाम्रो हड्डीबाट क्याल्सियम सोस्छन्। यसलाई केवल चिसो पेय पदार्थ भनिन्छ, तर वास्तवमा यिनीहरूमा यति धेरै अम्लीयपन हुन्छ कि यी चिसो पेय पदार्थहरू पिउनाले पेटको पुरै पिएच सन्तुलन बिग्रन्छ। यसको अर्थ यो हो कि तपाई आगो निभाउन घिउको प्रयोग गरिरहनु भएको छ। यी कुराहरू पिउनाले एसिडिटी हुन्छ र पेटमा अल्सर हुन सक्छ। त्यसैले तपाईले यी कुराहरू पटक्कै पनि पिउन हुँदैन। यदि तपाई वास्तवमै शरीरको गर्मी कम गर्न चाहनुहुन्छ भने चिसो पेय पदार्थहरू छोड्नुहोस् र उखुको रस जस्ता प्राकृतिक चिसो पेय पदार्थहरू पिउनुहोस्, जुन जताततै सजिलै उपलब्ध हुन्छन्। तपाईले यो पिउन सक्नुहुन्छ। तपाईले दिनहुँ एक गिलास ताजा उखुको रस पिउन सुरु गर्न सक्नुहुन्छ। यसमा कागती र पुदिना हाल्नुहोस्। तपाईले यसमा बरफ हाल्नु पर्दैन। यसले तपाईलाई धेरै शीतलता दिनेछ। दोस्रो चिसो पदार्थ नरिवलको पानी हो। यसले तपाईको शरीरको बढेको गर्मीलाई कम गर्छ। यसका साथै नरिवलको पानी पिउनाले शरीरभित्रको पत्थरी र पिसाबका समस्याहरू हटाउँछ। रगतमा चिनीको मात्रा कम हुन्छ र यसले अनुहारका डन्डीफोरहरू पनि निको पार्छ। अब यस्तो पदार्थमा भरपुर पोषक तत्त्व, इलेक्ट्रोलाइट्स र एन्टिअक्सिडेन्ट हुन्छन्। यसले हिजोको चिसो पेय पदार्थसँग कसरी प्रतिस्पर्धा गर्न सक्छ? र यसबाहेक तपाईले कागती सत्तु प्रयोग गर्न सक्नुहुन्छ वा कुनै पनि किराना पसलबाट जौको सत्तु किन्न सक्नुहुन्छ।
यसमा पानी मिसाउनुहोस् कि त यसलाई नुनिलो बनाउनुहोस् वा मिश्री हालेर गुलियो बनाउनुहोस्। यसले तपाईलाई प्रोटिन दिनेछ र शरीरलाई शीतलता पनि प्रदान गर्नेछ। त्यसपछि गुरुले चौथो कुरा बताउनुहुन्छ र भन्नुहुन्छ कि यो खुट्टाका लागि लाभदायक छ। हेर्नुहोस्, हाम्रो शरीरको अधिकतम गर्मी हाम्रा गोडाका पैतलाबाट बाहिर निस्कन्छ। तपाईले देख्नुभएको होला, जसको शरीरमा धेरै गर्मी हुन्छ उसको पैतला पोल्न थाल्छ, उसको खुट्टाबाट नराम्रो गन्ध आउने गर्छ। तर जसरी बिरुवाको जरामा पानी हाल्दा पुरै बिरुवाले पाउँछ, त्यसै गरी हाम्रो शरीरको जरा हाम्रा खुट्टाहरू हुन्। यदि त्यहाँ मालिस गरियो भने पुरै शरीरको गर्मी हराएर जान्छ। वैज्ञानिकहरू पनि आयुर्वेदको यो नियमलाई स्वीकार गर्छन्। यदि तपाईले तोरीको तेल, नरिवलको तेल वा घिउ प्रयोग गर्नुभयो र यी मध्ये कुनै एक तेलले आफ्ना खुट्टाका पैतलामा मालिस गर्नुभयो भने यसले तपाईको शरीरका साथै मनलाई पनि शीतल बनाउनेछ। राति सुत्नु अघि आफ्ना खुट्टाहरू राम्ररी धुनुहोस् र त्यसपछि यी तीनमध्ये एउटा तेल लगाउनुहोस्। तेलले आफ्ना पैतलालाई मालिस गर्नुहोस्। यदि तपाईले यो एक दिन मात्र प्रयास गर्नुभयो भने पनि यसको प्रभाव देख्न थाल्नुहुनेछ। तपाईलाई धेरै राम्रो निन्द्रा लाग्नेछ। तर यदि तपाई अझ राम्रो नतिजा चाहनुहुन्छ भने तपाईले यो मालिस काँसको कचौराले गर्नुपर्छ। साथीहरू, काँस एउटा यस्तो धातु हो जुन तामा, टिन र जस्ताको मिश्रण हो। यसका भाँडाहरू प्राचीन कालदेखि नै बनाइँदै आएका छन्। तपाईले कुनै पनि भाँडा पसलबाट काँसको धातुले बनेको कचौरा सजिलै पाउन सक्नुहुन्छ। काँसको कचौराले गोडाको पैतला मालिस गर्ने कुरा आयुर्वेदमा उल्लेख छ। यो शरीरमा बढेको गर्मी कम गर्नका लागि एक अचुक उपाय हो। तपाईको शरीरमा गर्मीसँग सम्बन्धित जतिसुकै समस्याहरू भए पनि, चाहे त्यो पाइल्स होस्, पेटको अल्सर होस्, कलेजोमा बढेको गर्मी होस् वा छालाका समस्याहरू नै किन नहुन्, निको भइरहेका छैनन् भने तपाईलाई धेरै रिस उठ्छ। तपाईको शरीरमा जति पनि गर्मी छ त्यो बाहिर आउनेछ। जब तपाई काँसको कचौराले आफ्ना पैतलाहरू मालिस गर्नुहुन्छ तब तपाईले थाहा पाउनुहुनेछ कि तपाईको शरीरमा कति धेरै गर्मी बढेको रहेछ, किनभने तेल लगाएर काँसको कचौराले पैतला रगड्दा गर्मी अनुसार तपाईको खुट्टा कालो हुन थाल्छ। तपाईको खुट्टा जति धेरै कालो हुन्छ त्यति नै बुझ्नुहोस् कि तपाईको शरीरमा धेरै गर्मी थियो। तर राम्रो कुरा के हो भने यो गर्मी तपाईको शरीरबाट बाहिर निस्किरहेको छ। यदि तपाईले 2 मिनेट मात्र खुट्टा मालिस गर्नुभयो भने यसको प्रभाव धेरै चाँडै देख्नुहुनेछ। खुट्टा मालिस गरेर फुर्सद भएपछि तपाईले आफ्नो खुट्टालाई रुमालले छोप्नुपर्छ। यदि तपाई सुत्नुभयो भने तपाईको पुरै थकान मेटिनेछ। यदि तपाई दिनहुँ मालिस गर्न सक्नुहुन्न भने जब समय मिल्छ तब गर्न सक्नुहुन्छ। यदि तपाईसँग काँसको कचौरा छैन भने तपाईले हातले पनि मालिस गर्न सक्नुहुन्छ। त्यसपछि ती गुरुले उनीहरूलाई पाँचौं कुरा बताउनुहुन्छ र भन्नुहुन्छ कि यदि तपाईलाई धेरै तिर्खा लाग्छ, धेरै पसिना आउँछ वा शरीरमा गर्मी बढेका अन्य कुनै लक्षणहरू देख्नुहुन्छ भने सबैभन्दा पहिले तपाईले गर्मीमा माटोको भाँडो प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, माटोको भाँडो यस्तो चिज हो जुन शरीरका लागि प्राकृतिक रूपमा चिसो हुन्छ र यसका साथै यसमा धेरै खनिज तत्त्वहरू हुन्छन्। फ्रिजको पानी छुँदा चिसो महसुस हुन सक्छ, तर बरफले शरीरलाई गर्मी प्रदान गर्छ। अर्कोतर्फ माटोको भाँडोमा राखिएको पानी प्राकृतिक रूपमा चिसो हुन्छ र चाखलाग्दो कुरा त के छ भने यो यति चिसो हुन्छ कि यसले तिर्खा मेट्छ तर घाँटीलाई कहिल्यै पनि हानि गर्दैन। जबकि फ्रिजमा राखिएको पानी पिउनु भयो भने यसले कहिलेकाहीँ तपाईको घाँटी दुखाउँछ। यसबाहेक माटोको भाँडोको पानीमा साधारण पानीको तुलनामा बढी क्षारीय गुण हुन्छ र यसमा भएका खनिजहरू पनि ठूलो मात्रामा बढ्ने गर्छन्। माटोको भाँडोको प्रयोग प्राचीन कालदेखि नै चल्दै आएको छ। तपाईले रातभर माटोको भाँडोमा पानी राख्नुभयो र भोलिपल्ट बिहान उठेपछि पिउनुहोस्। यसले तपाईको ग्यास्ट्रिकको समस्या र एसिडिटीका लागि औषधिको रूपमा काम गर्छ। आजकल त पसलहरूमा माटोका बोतल, गिलास, खाना पकाउने भाँडाहरू सबै कुरा माटोमै उपलब्ध छन्।
यस्ता भाँडामा राखिएको पानी पिउनाले तपाईको शरीरको गर्मी पूर्ण रूपमा समाप्त हुनेछ। यसबाहेक तपाईले खाना पकाउनका लागि पनि माटोको भाँडो प्रयोग गर्न सक्नुहुन्छ। माटोको भाँडोमा पकाइएको खाना अन्य कुनै पनि धातुको भाँडामा पकाएको भन्दा धेरै स्वादिष्ट हुन्छ। यसमा धेरै पोषक तत्त्वहरू हुन्छन् र यसले शरीरको गर्मी पनि कम गर्छ। तपाईले ग्यासमा पनि माटोको भाँडोमा खाना पकाउन सक्नुहुन्छ। हेर्नुहोस्, यदि शरीरको गर्मी बढ्यो भने यसले धेरै समस्या निम्ताउँछ। यसलाई हल्का रूपमा लिन हुँदैन। यदि तपाई शरीरको गर्मीबाट हैरान हुनुहुन्छ भने तपाईले यी 5वटा काम पक्कै गर्नुपर्छ। गोन्ड कतिरा खानुहोस्, घाममा निस्कदा टाउको ढाक्नुहोस्, चिसो पेय पदार्थबाट बच्नुहोस् र प्राकृतिक चिसो पेय पदार्थहरू पिउनुहोस्। राति सुत्नुअघि पैतलामा मालिस गर्नुहोस् र खाना पकाउनका लागि माटोको भाँडाहरू प्रयोग गर्नुहोस्। धेरै चाँडै तपाईले आफ्ना समस्याहरूको समाधान पाउनुहुनेछ। यति भनेर ती गुरुले आफ्नो प्रवचन समाप्त गर्नुहुन्छ र आफ्नो कुटीतिर फर्किनुहुन्छ र सहरका मानिसहरू पनि आफ्ना घरतिर लाग्छन्। प्रिय दर्शकवृन्द, यो उपाय मैले प्राचीन आयुर्वेदिक ज्ञानका आधारमा तपाईहरूसँग साझा गरेको हुँ। यदि यो जानकारी तपाईहरूलाई उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्। तपाईको एउटा लाइकले हामीलाई अझ उपयोगी र तथ्यपूर्ण जानकारी तपाईहरूसम्म ल्याउन ठूलो हौसला दिन्छ र कमेन्टमा अवश्य लेख्नुहोस् के तपाई यो उपाय प्रयोग गर्न लाग्नु भएको छ वा यदि पहिले प्रयोग गर्नुभएको छ भने आफ्नो अनुभव हामीसँग अवश्य सेयर गर्नुहोस्। तपाईको अनुभवले अरू धेरै दर्शकहरूलाई पनि सही निर्णय लिन मद्दत गर्नेछ। यस्तै स्वास्थ्यसँग सम्बन्धित प्रेरणादायक र महत्त्वपूर्ण जानकारी निरन्तर पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टीको चिन्ह थिच्न नबिर्सनुहोस् ताकि कुनै पनि नयाँ भिडियो तपाईले छुटाउन नपरोस्। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।